नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। मैले चाहिँ बिहानीको समयमा अहिले चाहिँ 10:30 भइसक्यो, मेरो भिडियो सुरुवात गर्दैछु। म चाहिँ आफ्नो वेशभूषामा सजिएर हाम्रो साकेला थान जाँदैछु। आज चाहिँ विशेष दिन हामी सबैजनाको उभौली महान चाड हो, सो मनाउन गइरहेको छु भने जान पाउनेहरूले हाम्रो साकेला थानमा गएर मनाउँछौँ भने जान नभ्याउनेहरूले चाहिँ घरमै बसेर मनाउँछौँ। आएन यसपालि। अब म चाहिँ माथि डाँडामा गएर के के हुन्छ कसो हुन्छ म सबै तपाईँहरूलाई देखाउने छु। पूजाआजा चाहिँ पहिले नै भइसकेको हुन्छ। म जाँदाखेरि चाहिँ म चाहिँ त्यहाँ गएर साकेला सिलीहरू र अरू त्यहाँ के के अरू प्रोग्रामहरू हुन्छ, सो म त्यो भिडियो चाहिँ लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। देश विदेशमा सब जहाँ रहनुभए पनि सम्पूर्णलाई चाहिँ उभौली चाडको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु यो भिडियो मार्फत। सबैजनाले आफ्नो ठाउँको चाडपर्वहरू, आफ्नो साकेला थानहरू चाहिँ खुब मिस गर्नुहुन्छ होला। सो मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। सकभर चाहिँ म राम्रो बनाउने कोसिस गर्छु। Let's see कस्तो बन्छ। मेरो चाहिँ सबै साथीहरू गइसक्नु भएको छ भने म चाहिँ आधी बाटोसम्म बुढाले छोडिदिनु भयो यहाँसम्म। अनि यहाँ मासतिर चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको हुनाले म चाहिँ हिँड्दै जान्छु भनेर यहाँ बसिरहेको छु। यहाँ चाहिँ मैले चिसोहरू बोकेको हुनाले चाहिँ हात गल्यो, सो अनि त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। अब चाहिँ म फाइनली पुग्न लागिसकेँ हाम्रो साकेला थान। अब आज चाहिँ सबै बजारभरिको राई सुनुवार भुजेलहरू सबैजनाको यो डाँडामा चाहिँ आज विशेष पूजा हुँदैछ। फेरि बेसरी घाम लागेको छ। हिजो चाहिँ एकदमै मौसम राम्रो थियो, आज चाहिँ चारैतिर खुलेको हुनाले चाहिँ गर्मी भइरहेको छ। पनि तयारी भइसकेको रहेछ। यहाँ चाहिँ भुजेलहरूको हो भने यहाँ चाहिँ मगरहरूको, यहाँ चाहिँ धुमधाम पूजा हुँदै रहेछ साथीहरू।
आजको यो धर्म उपदेश म तपाईँहरू समक्ष यही अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गल, सबैको सम्पूर्ण मङ्गल भएर जाओस्। नमो तस्स, त्यो फुल धोएर गुरुलाई दिनु है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नखानु है, त्यो गुरुलाई दिनु है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
यहाँ चाहिँ हाम्रो दिपक भाइले स्टल राख्नु भएको छ भने यहाँ चाहिँ भर्खर भर्खर सुरु हुन लागिरहेको अवस्थामा
सबैजना आइदिनु होला जिरमा चाख्नुको लागि।
हाम्रो चाहिँ स्पेसल जिरमा हुन्छ यहाँ चाहिँ। मिठो छ भन्दै हुनुहुन्थ्यो हिजो भाइले, आज चाख्नु पर्नेछ।
अहिले आउनुहोस् न। हजुर हजुर हजुर, ए खानु न, खानु त।
अर्को स्टल सुरु भएको छ। अब चाहिँ जमघट हुँदैछन्, आइपुग्नु भएको रहेछ सबैजना। हामी चाहिँ सबैजना मिलेर साकेला थानमा पूजा गर्नतिर लागेका छौँ साथीहरू। सबभन्दा पहिला चाहिँ तीन चुलामा पुज्ने चलन छ। नयाँ पाकेको अन्नबालीहरू अनि घरबाट लगेर अक्षता, फुलपातीहरू, भेटीहरू चढाउँदै हुनुहुन्छ। अनि यसरी चढाएर पूजा गरेर चाहिँ हाम्रो बल्ल साकेला सिली सुरु हुन्छ। सो यो चाहिँ हामीले पूजा गर्दैछौँ हाम्रो कटारी उदयपुरको साकेला थानमा। भूमे आज गाउँमा धुमधाम गरी
यो अब अन्जान छौँ, ल हजुर रक्षा गरिदिनु।
प्रकृति पूजक हो हामी। यहाँ प्रकृतिलाई पुज्दै हुनुहुन्छ हाम्रो नानीले।
मेरो त खै निधारले भुइँसु हुँदैन भएन ल। ल है रक्षा गर्नु भगवान्।
अहिलेसम्म गरिराख्नु भएको छ, अहिले जसरी गरिराख्नु भएको छ त्यसरी गरिदिनु होला हामी सबैजनालाई।
खाजा खाने काम गरौँ है। अब चाहिँ खाजा खाउँ है, खाजा खाउँ। चिया मात्रै खाएको छु, केही खाएको छुइनँ।
पूजा गरिसकेपछि चाहिँ साथीहरू सबैजनाले घर घरबाट खाजा बनाएर ल्याउनुहुन्छ। यो चाडमा चाहिँ धेरै जसो हामी राईहरूको भान्सामा पाक्ने भनेको चाहिँ चाम्रे भात अनि गुन्द्रुक साँधेको, गुन्द्रुक र टमाटरको अचार, आलुदम, सेल अनि जाँड रक्सी यसरी चाहिँ सबैजनाले ल्याउनुहुन्छ र एकै ठाउँ मिसाएर सबैजना भेला भएर खाने गर्नुहुन्छ। यसरी खाँदाखेरि चाहिँ सबैजनाको स्वाद पनि चाख्न पाइने र सबैजना चाहिँ खुसी हुने अनि भेटघाट हुने, एकअर्काको दुःख सुख साटासाट हुने भएको हुनाले चाहिँ हाम्रो कटारीवासीहरू चाहिँ हामी चाहिँ यसरी मिलेर खाने गर्छौँ। अनि यहाँ सबैजनालाई चाहिँ भाग लगाएर दिँदै हुनुहुन्छ र सबैजना चाहिँ खाने तयारीमा छौँ र सबैजनाले खान्छौँ पनि।
होइन, यता दाइलाई दिनु।
सबैजनालाई सेल, सबैजनाको खाजा एकै ठाउँ मिक्स गरेर खानु पाउँदाखेरि चाहिँ विभिन्न स्वादको चाहिँ चाख्न पाइन्छ। साथीहरू, मैले पनि मेरो भाग पाएँ, अब चाहिँ ढिला नगरी खानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो साकेला सुरु हुन लाग्दैछ। खाना बचाउन गाह्रो भइसक्यो यहाँ। खाना चाहिँ बचाउन। पानीले बिजोग बनायो आज। उतातिरबाट नि पानी पग्दो रहेछ, यो साइडमा चाहिँ परेको छैन।
कार्यक्रमलाई हामीले सञ्चालन गर्नको लागि हामीले ढिलाइ गरिरहेका थियौँ। अब बल्ल हामी कार्यक्रम बिस्तारै हामीले सञ्चालन गरिरहनेछौँ। हामीले कार्यक्रम गर्दै जाँदाखेरि सुरुमा अब त्यस्तै समय र त्यस्तै मौसमको कारणले गर्दाखेरि अगाडि हामीले प्रसाद ग्रहण गरिदिनु भएपछि फेरि पनि हामी यता आइदिनु।
अब चाहिँ सकेको अवस्थामा।
लगभग सकिएको अवस्थामा मलाई चाहिँ प्रसाद पनि ल्याइदिनु भएछ। अब चाहिँ यहाँ बसेर खान गइरहेको छु। ए दाइ, बसेको ठाउँबाट नउठ्नु पो पर्यो। ल हुन्छ, त्यति भए हुन्छ हुन्छ। फेरि पानी पर्न लाग्यो, उताबाट पानी आइसक्यो। ढिला नगरी फटाफट खानुपर्ने हुन्छ। ल त साथीहरू, म चाहिँ प्रसाद लिएँ। अब चाहिँ यहाँ सबै कार्यक्रमहरू सकेर सबैजना घरतिर लाग्दैछौँ। घरतिर जाँदा जाँदै चाहिँ हाम्रो भूगोल पार्कमा चाहिँ फेरि एकछिन हाम्रो साकेला सिली चाहिँ प्रदर्शन गरेर त्यहाँबाट चाहिँ बल्ल सबैजना आआफ्नो घरतिर लागिन्छ र भोलिको यात्रा तय गरेर सल्लाह गरेर छुट्ने चलन छ। सो हामी पनि हाम्रो भूगोल पार्कतर्फ जाँदैछौँ। हानौँ हानौँ। बाढी आएछ दिदी खोलामा।